गत पुस 11 गते कांग्रेस सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा वर्तमान कार्यसमितिको समय एक वर्ष थप्ने निर्णय गरेपछि सुरु भएको कांग्रेसको विवादले जिल्ला सभापतिहरूको भेला आह्वानसम्म पुगेको हो। बहुमतको निर्णयपछि रुष्ट बनेको समूहले बोलाएको जिल्ला सभापतिहरूको भेलाले कांग्रेस सभापति सहित वरिष्ठ नेताहरूलाई समेत ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ।
पुस 11 गते बसेको केन्द्रीय समितिको बैठकबाट उत्पन्न पार्टीभित्रको जुन विवाद हो, त्यो विवादलाई पार्टीको नेतृत्वले छिटोभन्दा छिटो सहज रूपले त्यसलाई समस्याको समाधान गर्ने र विधानभित्र भएका अहिले निलम्बित भएका धाराहरूलाई फुकुवा गर्ने त्यो पहल गर्ने र विभागहरू जो 28बाट 47 बनाइया छ विभागलाई 47मै 28मै ल्याउने।
45 भन्दा बढी जिल्लाका सभापतिहरूको सोमबारदेखि सुरु भएको भेलामा उपस्थित जिल्ला सभापतिहरूलाई कांग्रेस सभापति देउवाले बिहिबार बिहान छलफलका लागि बोलाएका छन्। बिहानको खानासहित छलफलका लागि जिल्ला सभापतिहरूलाई बोलाएको कांग्रेस सभापति देउवाले उनीहरूको माग अनुसार निर्णय गर्ने संकेत गरिसकेका छन्। तर गत पुस 11 गते बहुमतका आधारमा गरिएको निर्णय नसच्याइएसम्म थप दबाब दिने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताए।
पार्टीको 11 गतेका निर्णयहरू त्यो विभाग बढाएर चाहिँ 47 बनाउनेदेखि लिएर यो चाहिँ निलम्बन, नियम निलम्बन गरेर विधान विपरीत जो निलम्बन गरिएको छ त्यो निलम्बन गरिएको चाहिँ पनि कुरालाई र चाहिँ यो चाहिँ जो कार्यतालिका अव्यवहारिक बनेको छ यो सबै कुरामा चाहिँ परिवर्तन सुधार हुनुपर्छ र पार्टीलाई विधिसम्मत रूपले चलाउनुपर्छ भन्ने कुरा जो हामीले भन्दै आएका हौँ त्यो कुरा सभापतिहरूबाट पनि हामीले समर्थन पाएका छौँ।
जिल्ला सभापतिहरूको भेलामा सरकारका गलत कामको खबरदारी गर्ने बेलामा पार्टीभित्रै द्वन्द्व सुरु गरिएको भन्दै सबै नेताहरू जिम्मेवार हुनुपर्ने ठहर गरिएको छ। कांग्रेसमा सहमतिको राजनैतिक संस्कार रहेको र वर्तमान सभापति देउवाले सहमतिको राजनीतिलाई धरापमा पारेको असन्तुष्ट समूहका नेताहरूको भनाइ छ।
नेपाली कांग्रेस पार्टीकोमा जतिसुकै शीर्ष तहमा विवाद भए पनि सहमतिबाट कार्यविधि कार्यतालिका बनाउने स्थापित मान्यतालाई गएको उहाँको 11 गतिको कार्यसमितिको बैठकको बहुमतको निर्णयले तोडिदियो। महाधिवेशन नेपाली कांग्रेसका केन्द्रीय नेता र सदस्यहरूको मात्रै सरोकारको विषय होइन, यो तमाम नेपाली कांग्रेसका पार्टीका कार्यकर्ताहरूको, यसका समर्थकहरूको, शुभेच्छुकहरूको र लोकतन्त्रप्रति आस्था राख्ने आम नेपाली जनताको सरोकारको विषय हो। यो एउटा राष्ट्रिय चाड हो, राष्ट्रिय पर्व हो नेपाली कांग्रेस पार्टीका लागि। राष्ट्रिय पर्वमा पुग्दाखेरि हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। त्यो प्रतिस्पर्धा हामीले स्वच्छ बनाउन सक्नुपर्छ, निष्पक्ष बनाउन सक्नुपर्छ। त्यो निष्पक्षताको प्रारम्भ क्रियाशील सदस्यता छानबिन समितिबाट हुन्छ। विगतको स्थापित मान्यता, त्यो मान्यतालाई तोडेर केन्द्रीय कार्य समितिले यसपटक बहुमतबाट जुन निर्णय गर्यो त्यसले चाहिँ के छ भने महाधिवेशनको निष्पक्षतामाथि गम्भीर हाम्रो आशंका उत्पन्न भएको छ।
वरिष्ठ नेता पौडेल समूहको मागका विषयमा लचक हुने संकेत देउवा निकटका नेताहरूले गरिसकेका छन्। महाधिवेशनको कार्यतालिका हेरफेर, भातृ संस्थाको नेतृत्व र पार्टीको विभागहरूमा समेत सम्मानजनक भूमिका दिन तयार रहेको देउवा पक्षहरूको नेताको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।